हाम्रो रहरले गर्दाखेरि हामी यहाँ उपस्थित भएका छैनौँ, जुलुस हामीले गरिरहेको छैनौँ। यो हाम्रो एउटा बाध्यता छ।
आँखा नसन्काई बक्सोस्, जिब्रो नटोकी बक्सोस्। हामी यहाँ जो वेलवारीको प्राङ्गणमा जो मैदानमा उभिएर खुल्ला चुनौतीका साथ तपाईँलाई चेतावनी दिन चाहन्छौँ कि
निरङ्कुश शासन व्यवस्थाको विरुद्ध, त्यस समयको निरङ्कुश सामाजिक व्यवस्थाको विरुद्ध नेपाली जनताले त्यतिखेर विद्रोहको बिगुल फुकेको, त्यही विद्रोहको बिगुल विशेष गरी भनेको अन्याय, अत्याचार, उत्पीडन, असमानता, लैङ्गिक असमानता, जातीय विभेद, छुवाछुतको विरुद्ध, त्यसै गरी गाउँ समाजमा भएका क्षेत्रीय उत्पीडनहरूदेखि लिएर गरिबीमा चेपटा मरेका सबै गरिब जनताहरूको लागि त्यो आन्दोलन र त्यो क्रान्तिहरू भएको जनताले गरेका त्यो क्रान्तिहरू, जनता शरीक भएको त्यो आन्दोलन, त्यो क्रान्ति, त्यो युद्ध भनेको जनयुद्ध हो।
वीर शहीदहरू अमर रहोस्।
त्यसै गरी नेकपा माओवादी केन्द्रसँग आबद्ध हाम्रो माओ पार्टीका सम्पूर्ण चाहिँ यहाँ उपस्थित, यस कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण चाहिँ कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट, अन्तर्राष्ट्रिय क्रान्तिकारी मोरङ जिल्लाको तर्फबाट एकमुष्ट रूपमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी जुन न्यायालयले गरेको चाहिँ यो प्रतिगामी कदम विरुद्ध, जुन 5 न्यायाधीशले गरेको फैसला विरुद्ध हामी यसरी यो वेलवारीको यो सडकमा चाहिँ हामी क्रान्तिकारी राता मान्छेहरू त्यसका विरुद्धमा रातो मसाल लिएर त्यसको चाहिँ खबरदारी गर्न हामी यहाँ उपस्थित भएका छौँ। र यो 10 वर्षे जनयुद्ध प्रतिक्रियावादी राज्य सत्ताको लाई ध्वस्त पार्न जुन 10 वर्षे महान जनयुद्ध भएको थियो, जुन महान जनयुद्धले चाहिँ यो देशमा हेपिएर रहेका चाहिँ महिलाका लागि पनि अधिकार यही जनयुद्धले स्थापना गरेको थियो। आदिवासी जनजातिका लागि पनि यही महान जनयुद्धले चाहिँ अधिकार स्थापना गरेको थियो। अल्पसंख्यक, सीमान्तकृत, दलित, मुस्लिम सम्पूर्णको अधिकार यही चाहिँ महान जनयुद्धले स्थापना गरेको थियो। तर विडम्बना भनौँ, जुन 5जना न्यायाधीश जो आफूलाई चाहिँ न्यायालयको मसिया ठान्छन्, चाहिँ न्यायालयको मसिया ठान्ने मान्छेहरूले चाहिँ जुन फरमान जारी गरे त्यो फरमानको विरुद्ध हामी क्रान्तिकारी राता मान्छेहरू त्यसका विरुद्ध निरन्तर खबरदारी गरिरहेका छौँ। जुन 5जना न्यायाधीशलाई हामीले चाहिँ यही चाहिँ मोरङको भूगोलबाट हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, तपाईँलाई चाहिँ यो बोल्ने अधिकार पनि यही महान जनयुद्धले दिएको भन्ने तपाईँले भुल्नु हुँदैन, बिर्सनु हुँदैन भन्ने म चाहिँ यही भन्न चाहन्छु। हामी निरन्तर यो जनयुद्धलाई चाहिँ जनताको बलिदानपूर्ण सङ्घर्षबाट यो जनयुद्ध स्थापना भएको थियो। जनताको अधिकार प्राप्त गर्नका लागि यो जनयुद्ध भएको थियो र जुन चाहिँ महान जनयुद्धलाई सरकारी काजमा प्रयोग नगर्न चाहिँ जुन फरमान जारी भएको छ त्यो हामी चाहिँ तपाईँको न्यायालयले मान्ला, तर नेपाली जनताले कदापि मान्ने छैन भन्ने म यही चाहिँ कोर्ट सभाबाट म चाहिँ उद्घोष गर्न चाहन्छु। हामी मान्नेवाला छैनौँ। जुन महान जनयुद्धले हामी जस्तो सयौँ मान्छेहरूको अधिकार स्थापना गरेको थियो त्यो अधिकारलाई कुण्ठित गर्न तरिकाले आएको यो फैसला हामी कुनै हालतमा मान्ने छैनौँ र मान्दैनौँ भन्ने चाहिँ उद्देश्य गर्दै मेरो यो कोर्ट सभामा आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै चाहिँ यो 5जना न्यायाधीशको पनि हामी यहीँबाट चाहिँ हामी
5जना न्यायाधीशलाई हामी यहीँबाट चलाउन गइरहेको छौँ। उहाँहरूलाई भोलि यो दिन नआओस् कि तपाईँहरूलाई सिटदेखि पूजा क्षमता लाउने दिन नआओस् तपाईँहरूलाई म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु।
यहीँबाट हामी।
वीर शहीद अमर हुन्।
धन्यवाद सरोज कमरेड, उहाँले आफ्नो तपाईँलाई थाहा छ।
आँखा नसन्काई बक्सोस्, जिब्रो नटोकी बक्सोस्। हामी यहाँ जो वेलवारीको प्राङ्गणमा जो मैदानमा उभिएर खुल्ला चुनौतीका साथ तपाईँलाई चेतावनी दिन चाहन्छौँ कि यो आन्दोलन त एउटा कास्टिङ मात्र हो। यदि हामीले आन्दोलन हाँक्न चाह्यो भने तपाईँले पुरा फिल्म देख्नुहुनेछ, तपाईँको कुर्सी कहाँ पुग्छ सुरक्षित राख्नुहोला, यो चेतावनी दिन चाहन्छु। र म साथीहरूलाई धेरै बोल्न चाहन्न। हाम्रा अग्रज कमरेडहरूले बोल्नुहुनेछ। म यति भन्न चाहन्छु कि महान जनयुद्ध जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम,
लाल सलाम, लाल सलाम, लाल सलाम।
धन्यवाद प्रदेश सचिव ऋषि कमरेडज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू गरिसक्नु भएको छ। अब यसै बिचमा हामी आज आउनु भएको छ हाम्रो वाइसिएलका मोरङ जिल्ला वाइसिएलका संयोजक आदरणीय दाई योगेन दाईलाई म हार्दिक निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। आज वाइसिएल नेपाल मोरङ जिल्ला समन्वय समिति र अखिल क्रान्तिकारी विद्यार्थी संगठनको मोरङ जिल्लाको संयुक्त यस कार्यक्रम विरोध सभा, कोर सभा लगायत यो राँगै जुलुस लगायतका यी विविध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय नेतृत्व कमरेडहरू र वाइसिएल नेपालका जुझारु युवा कमरेडहरू, अखिल क्रान्तिकारी विद्यार्थी संगठनका जुझारु क्रान्तिकारी युवा कमरेडहरू र यस कार्यक्रममा उपस्थित विरोध कार्यक्रममा उपस्थित भएका सम्पूर्ण आदरणीय सदस्य कमरेडहरू, सदस्य कमरेडहरूलाई एकमुष्ट रूपमा वाइसिएल नेपाल मोरङ जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन समारोह। उपस्थित कमरेडहरू, राष्ट्र भनेको जनता र जनताको मनोभावनाहरू हुन्। राष्ट्र भनेको जनता र जनता बिनाको राष्ट्र कुनै हुन सक्दैन। त्यो परिकल्पना बाहिर कुरा हो। जनता र जनताको मनोभावनाले युग र युगको आवश्यकताले गर्दाखेरि त्यो मनोभावना सपर्दै त्यस समयको निरङ्कुश शासन व्यवस्थाको विरुद्ध, त्यस समयको निरङ्कुश सामाजिक व्यवस्थाको विरुद्ध नेपाली जनताले त्यतिखेर भित्रको बिगुल फुकेको, त्यही भित्रको बिगुल विशेष गरी भनेको अन्याय, अत्याचार, उत्पीडन, असमानता, लैङ्गिक असमानता, जातीय विभेद, छुवाछुतको विरुद्ध, त्यसै गरी गाउँ समाजमा भएका क्षेत्रीय उत्पीडनहरूदेखि लिएर गरिबीमा चेपटा मरेका सबै गरिब जनताहरूको लागि त्यो आन्दोलन र त्यो क्रान्तिहरू भएको जनताले गरेका त्यो क्रान्तिहरू, जनता शरीर भएको त्यो आन्दोलन, त्यो क्रान्ति, त्यो युद्ध भनेको जनयुद्ध हो। त्यसैले हामी भन्न चाहन्छौँ जनयुद्ध महान जनयुद्ध थियो। हामी त्यो युद्ध भनेको जनताको युद्ध थियो, जनता शरीक भएको युद्ध थियो, जनताको सहभागिता भएको युद्ध थियो, जनताको न्यायको लागि त्यो युद्ध भएको थियो, जनताले सार्वभौम समानताको लागि त्यो गरेको त्यो युद्ध थियो। त्यसैले फेरि पनि हामी भन्न चाहन्छौँ त्यो युद्ध जनताको युद्ध थियो, जनयुद्ध थियो, त्यो युद्ध भनेको महान जनयुद्ध थियो। हामी गर्वको साथ छाती ठुलो बनाएर फेरि भन्न चाहन्छौँ महान जनयुद्ध जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
उपस्थित कमरेडहरू, क्रान्ति अथवा आन्दोलन भनेको कुनै एक व्यक्तिले या कुनै एउटा मतियारले चाहिँ अथवा कसैले एउटा टाउकेले चाहिँ युद्ध र क्रान्ति सोच्दैमा हुने कुरा होइन। यो भनेको त जनता र जनताको मनोभावनाहरू र एउटा सिङ्गो एउटा युगको अपेक्षा, आकाङ्क्षा र युगको आवश्यकता बमोजिमको हुने कुरा हो। त्यो युगको आवश्यकता र त्यो बमोजिम भएको त्यो युद्ध, त्यो आन्दोलन, त्यो बलिदान, त्यो त्याग तपस्यालाई चाहिँ अहिले आएर केही सामन्तीवादका केही दलालहरू, सामन्तीका केही दलालहरू लगायतका केही एमालेका भरौटेहरू र काङ्ग्रेसका भरौटेहरू, त्यसका मतियारहरू, त्यसका नोकर चाकरहरूले आज आएर हामी नेपाली जनताको यो छातीमाथि जुन वज्रपात गरेको छ त्यसको निम्ति ती सर्वोच्च, जसलाई हामी भन्ने गर्छौँ सर्वोच्च न्यायालय, सर्वोच्च अदालत, न्यायको एउटा मन्दिर जसलाई भन्ने गर्दछौँ, त्यो भनेको निष्पक्ष, सक्षम र स्वतन्त्र हुनुपर्ने जुन हामीले परिकल्पना गर्छौँ त्यसलाई चाहिँ कुनै निश्चित पार्टीका दलालको रूपमा जसरी यसलाई प्रयोग गरिएको छ, त्यसको माथि खेलवाड गरेर चाहिँ तमाम यसको उपहास गरेको छ। त्यसको निम्ति उहाँहरूलाई हामी होसियार र खबरदार गर्नलाई आज यो चिसो मौसममा, पुसको मौसममा आज हामी समस्त हामी युवा विद्यार्थीहरू, न्यायप्रेमी, हामी देशभक्त, हामी युवाहरू जम्मा भएका छौँ। यसलाई पक्कै पनि देशभरि नै एउटा माहौल सिर्जना गर्नेछ भनेर हामी आशा र विश्वास गर्दछौँ। उपस्थित कमरेडहरू, हामी फेरि पनि के भन्न चाहन्छौँ भन्दाखेरि भनेको ती तमाम ती मतियारहरू, ती भ्रष्ट र नालायकका यी दलाल र चाकरी गर्ने ती सबैलाई खबरदार गर्दै हामी अन्त्यमा म के भन्न चाहन्छु भने महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्, अमर रहून्, अमर रहून्,
वीर शहीदहरू अमर रहून्,
अमर रहून्। यहाँ हाम्रो फोटो हेर्नु।
होसियार, होसियार, होसियार,
होसियार, होसियार।
नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा माओवादी केन्द्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वाइसिएल नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वाइसिएल नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्ति।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
महान जनता जिन्दाबाद, महान जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।
जुन न्यायालय बसेर उहाँहरू जनताको अधिकारका लागि जुन शहीदहरूले संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएर उहाँ अहिले जुन महिला भएर चाहिँ अहिले न्यायाधीश हुनुभएको छ, उहाँले त बिर्सिनु भएको छ। म उहाँलाई के यतना दिन चाहन्छु भने यो एउटा झिल्का मात्रै हो, आगो बल्न अझै बाँकी छ भन्दै फेरि एकचोटि नारा लाउनको लागि म मोरङ जिल्ला वाइसेलका संयोजक योगेन्द्रलाई म हार्दिक निमन्त्रणा गर्दै यो कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु।
कहाँबाट आउनु तपाईँ? त्यहाँ ठिक छ नि खबर? तपाईँ कहाँ केराबारीबाट। केराबारीबाट।
धन्यवाद। लाल सलाम। अभिवादन।
अभिवादन।
महान जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
महान जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्रतिगमनका मोतीहरू होसियार, प्रतिगमनका मोतीहरू होसियार,
होसियार, होसियार। होसियार, होसियार।
प्रतिगामी निर्णय खारेज गर,
खारेज गर, खारेज गर।
प्रतिगामी निर्णय खारेज गर,
खारेज गर, खारेज गर।
जनता विरोधी न्यायाधीशहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता विरोधी न्यायाधीशहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वीर शहीदहरू लाल सलाम,
लाल सलाम, लाल सलाम।
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहून्, महान जनता जिन्दाबाद,
अमर रहून्, अमर रहून्। जिन्दाबाद, जिन्दाबाद।
महान जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
माओवादी केन्द्र जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
वाइसिएल नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
महान जनयुद्ध जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद।